भेट्न जाँदा चाहिँ उहाँले केही पनि भएको छैन सर, तपाईँहरूले त्यसो
तपाईँ छिमेकी होइन त घरको नजिक?
हो हो
छिमेकी हो, मलाई जान दिनु भएको छैन भित्र।
धेरै मिडियाहरूले हल्लाको पछि लागेर धेरैजनाले चाहिँ भूत घर अथवा चाहिँ तर्सायो, भूत आयो, भूत भएको भए चाहिँ म आउने
पनि हजुरहरूलाई हामी सहयोग गर्छौँ, हामीले बोलाउने मान्छे बोलाउँछौँ, पैसाले सहयोग गर्छौँ भन्दाखेरि तपाईँहरू जस्तो पढालेखा मान्छे पनि यस्तो कुरामा विश्वास गरेर आइदिने हो
है त, हो।
जब मान्छेलाई पर्छ अनि माता पिता गुरु खोज्दै जानुहुन्छ।
न।
हो, त्यो पनि हुनसक्छ।
पहिला साइन्टिफिक रिजनले रिसर्च गरौँ, साइन्स फेल खायो भने बल्ल अरू तरिकाबाट रिसर्च गरौँ न। त्यो घरको जग क्र्याक छ कि केही भएको छ कि दबिरहेछ कि।
रवि लामिछानेलाई नचिन्ने कोही पनि हुनुहुन्न होला। उहाँले गर्नुभयो ठिक छ, मैले पनि हेरेँ, उहाँसँग पनि मेरो टेलिफोनमा कुराकानी भयो।
नमस्कार दर्शकवृन्द, आज हामी टिकाथलीमा छौँ र यो टिकाथलीमा भूत छ भन्ने एउटा खबर पाएकोले गर्दाखेरि म यो ठाउँमा आएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ मान्छेको भिड एकदम छ र यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूले के कस्तो समस्या रहेछ कसो रहेछ भनेर बुझ्न खोजेका होलान् सायद। त्यसैले गर्दाखेरि लागौँ अब त्यतातिर र के भन्नुहुन्छ, यहाँ एउटा बाजे नै हुनुहुन्छ।
त्यही अजय तामाङलाई त्यहीँ पासपोर्टबाट अजय तामाङ त्यो हान्दाखेरि देखायो अरे, त्यसमा नि पठाइदिएको छ, यसमा नि पठाइदिएको अरे। तँ पठा न, मैले तेरो हालिदिन्छु।
खै त भाइ हो, नमस्ते, नमस्कार नमस्कार राजाजी भनेको हजुर नमस्ते है। म एउटा कुरा गरौँ, सबैलाई नमस्कार है। अब यो पत्रिकाले चाहिँ अलिकति पर्दाफास गरिदियो र हिजो 10 बजेबाट केही पनि छैन यहाँ भन्ने कुराहरू भयो होइन। अब यो भिडलाई गर्दाखेरि तिनीहरू त्यहाँ बाहिर निस्किन पनि पाएका छैनन्। हरेक कुरा अघि त दुईजना बहिनीहरूलाई पानी छम्केर जुन चाहिँ ऊ चाहिँ फेन्ट भएर चाहिँ बसिसकेका छन्। अब त्यसको लागि के त भन्दाखेरि जुन कुराहरू हो यो भएको कुराहरू सत्य तथ्य कुराहरू जहाँसम्म मलाई लाग्छ होइन नि यी कुराहरू,
मैले पनि त्यही भन्दैछु,
यो कुरा केही होइन। यी कुरा भए पनि हिजो 10 बजेबाट के पनि छैन। हाम्रो गाउँै यो सबै बसेर हिजो हामी 12-1 बजीसम्म हामी बसेका थियौँ। बस्दाखेरि कुनै केही पनि भएन, अहिलेसम्म केही भएको छैन त्यहाँ है।
म पनि त्यही भन्दैछु।
यहाँ भएको केही होइन। अब यहाँनिर अब अलिकति सानो एउटा बच्चीले फोन गरिदिएर अब अलिकति मिडियाहरू आए, मिडियाले अलिकति बढी अब त्यसमा भएको कुरा त उनले निकालेका हुन्, तर यो भयो यो भयो भनेर भनिदियो होला होइन। भएका कुरा के पनि छैन। हिजो
धेरै मान्छेका धेरै
यो हजुरको घर हो?
यो मेरो घर होइन, यो हो बडे चढाइ हो। म यहाँको यहाँ समाज सुधार समितिको अध्यक्ष र मेरो घर अलिकति माथि छ है त। तपाईँ माता हजुर नमस्ते, आउनुहोस् त, यहाँ आउनुहोस् त, हजुर म कुरा गरौँ, यहाँ आउनुहोस् त। अब त्यो खुसीले जानेनन्, मिडियालाई दिइहालिन्, दिएपछि अब मिडियामा गयो, गएपछि अब
अब सिसा होइन, सिसा पनि त क्र्याक भयो भन्ने सुनेको थिएँ नि।
मान्छे पनि त घाइते भयो अरे नि।
ब्लड सिसा क्र्याक भयो, दुईटा बच्चा केटीहरू बेहोस भयो भन्ने पनि सुनेको थिएँ होइन।
छैन छैन
घरको मान्छेले नै इन्टरभ्यू दिनुभएको थियो त नि।
केही पनि ऊ त
हामीले पनि भिडियोहरू हेरेको होइन, पत्रकारहरू आउनुभएको थियो, उहाँहरूले पनि के भन्नुभयो
हजुर अलिकति यो गाडीलाई जानु दिनु कि
भने यसरी देखादेखि नै यसरी बस्दा बस्दै नै त्यो खसेर ब्लिडिङ भएको, सिसा क्र्याक भएको भन्ने कुराहरू पनि हामीले मतलब
यता साइडमा प्रत्यक्षदर्शीले भन्नुभएको छ।
होइन।
भिडियो मार्फत हामीले थाहा पाएँ, पत्रकारज्यूहरूबाट हामीले थाहा पाएँ।
यस्तो अब योभन्दा पहिला त मैले न त त्यो पत्रकारज्यूलाई मैले कसैलाई पनि दिइनँ। अघि एकजना सरी है, एकजना पत्रकारजी आउनु भएको थियो। यो 10 बजेबाट हिजो हाम्रो गाउँको 10 बजे सबैजना भेला भएको बेलामा यो 10 बजेबाट त्यहाँ केही पनि छैन, मान्छे पनि सुनसान छ, केही पनि होइन, केही पनि छैन।
सुन्नु न, हालेको छैन, पहिले त्यसरी हालेको छ, देखेको छैन, तर पछि हेर्दाखेरि पहिले त्यसरी यसै देख्यो, त्यो रगत पनि यसै आएर पछि पुछेको, पुछेर पछि फेरि
हजुर, अब एउटा यो साइन्सको जमानामा
आन्टी आउनु त, छिमेकी हो क्या आन्टी? आन्टी आउनु न।
होइन,
छिमेकीले बोल्नु
यो
अब हामी भेट्न जाँदा चाहिँ उहाँले केही पनि भएको छैन सर, तपाईँहरूले त्यसो
तपाईँ छिमेकी होइन त घरको नजिक?
हो हो।
छिमेकी हो, मलाई जान दिनु भएको छैन भित्र।
किन दिनुभएको छैन त?
तपाईँको घरमा मात्रै तपाईँको घर छिमेकीले दिनु भएको छैन जानलाई?
जुन घरमा यो घटना भइरहेको छ भनिरहेको छ, उहाँलाई प्रश्न दिनु भएको छैन।
ऊ यो घर मेरो हो, उहाँको तेस्रो घर उहाँको हो। ए के अप्ठ्यारो पऱ्यो त नि हजुरहरूलाई, हामी सहयोग गर्छौँ, हामीले बोलाउने मान्छे बोलाउँछौँ, पैसाले सहयोग गर्छौँ भन्दाखेरि तपाईँहरू जस्तो पढालेखा मान्छे पनि यस्तो कुरामा विश्वास गरेर आइदिने हो भनिदिनु भयो।
होइन,
यो भूत छैन
सुन्नु न, यदि त्यस्तो नभएको भए त रवि लामिछाने भनेको त हाइले ऊ जर्नलिस्ट हो नि त, एकदम
होइन, यहाँनिर मेकानिक्स कस्ता कस्ता पाइलट फेल खान्छ, किन एक्सिडेन्ट हुन्छ?
किनभने उसलाई हाइलाइट, सुन्नु न, उसलाई हाइलाइटमा आउनलाई हो त्यो गरेको भए त।
पहिला साइन्टिफिक रिजनले रिसर्च गरौँ, साइन्स फेल खायो भने बल्ल अरू तरिकाबाट रिसर्च गरौँ न। त्यो घरको जग क्र्याक छ कि केही भएको छ कि दबिरहेछ कि
होइन। अब कुनै एउटा विस्फोट कसरी हुन्छ होइन, विस्फोट भएर फलाम निस्किने त्यस्तो कुराहरू निस्किने तीहरू के कसरी हुन्छ होइन?
पहिला साइन्सलाई चेक गरौँ, त्यसपछि फेल भयो भने बल्ल यो कुरामा विश्वास गरौँ न।
तर के त भने अब 10 बजेबाट अब छैन, हामी सबै राम्रो छ, गाउँलेहरू हामी सब बस्या हो होइन। हामी 11-12 बजीसम्म बस्दाखेरि अब तपाईँ हाम्रो केही सहयोग चाहिन्छ तपाईँलाई? छैन, सबै ठिक छ अहिले, तपाईँहरू जानुहोस् घर बसेपछि हामी सबै घरको मान्छे।
अनि यहाँ सुन्नु त, त्यो त ठिक छ कि। अनि अघि के भन्नु भने एउटा पत्रकारले दुईजना महिलाहरू बहिनीहरू जस्तो चाहिँ दुईजना त त्यही फेन्ट भयो, उहाँहरूलाई चाहिँ पानी छर्केर
होइन, म हेर्नुहोस्, म 11 बजीदेखि त्यो भिड होइन हो, पुरा भिड आयो।
जता गयो त्यतै बग्निने भयो कि यो कुरा, जता
भिडले के गर्यो भन्दाखेरि भाइलेन्ट हो, भिड भाइलेन्स हुन लाग्यो, त्यहाँबाट रोक्नको लागि अब तिनीहरू व्यक्ति के त भन्दा सोध्ने मान्छे पनि कहिलेकाहीँ फेन्ट हुनसक्छ, उसको मुटु कमजोर भएर, भन्नु भएन।
भिड भयो कि भिड भयो,
किन भन्दाखेरि मास देखेर नि कोही मान्छे बोल्न सक्दैन, डराउँछ र त्यो मान्छे लड्न सक्छ।
बकवास हो कि यो कुराहरू चाहिँ सल्भ गर्न जरुरी थियो कि मिडियामा दिनुभन्दा पर्दा सल्भ गर्न जरुरी थियो कि हाम्रो सानो सानो बच्चा छ, उता फर्केर भूतघर भूतघर भन्छ,
माताजी कसो हजुरलाई कस्तो लाग्छ है? यो कुरा के पनि होइन, हामी भाइहरू युवा भाइहरू छौँ, पढे लेखेका मान्छे छन्, तपाईँहरू पढे लेखेको हुनुहुन्छ, के होइन
कसले?
सुन्नु न, त्यो घरको आन्टीले
यसको लागि यो
अनि हामीलाई सोधेर मात्र पत्रकार बोलाउनु पर्छ, पब्लिस गर्नुपर्छ।
पनि अघि मैले सोधेको हो, त्यो आन्टीले भन्नुभएको त्यो थालहरू कचौराहरू
होइन, हामीले त्यो घरपट्टिलाई भेट्नुपर्ने आवश्यक छ। त्यो घरपट्टिलाई
त्यो घरमा उठ्दाखेरि पनि वरिपरि
हो, घरपेटीलाई भेट्नुहोस् न।
तथ्य सत्य के हो कि भन्नु त, त्यसरी सबैलाई झुलाएर तर्साएर
आवाज यसरी आउँछ कि त्यही घरमा भएको हो भनेर कि।
होइन, पत्रकार बोलाउनुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्, तर
त्यसरी गर्न मिल्दैन, मिल्दैन,
ए म्याडम,
तपाईँहरूलाई असर पर्छ कि पर्दैन
उहाँलाई भेट्नुपर्छ हामीले।
ए म्याडम सुन्नुहोस्,
भनेर सोधेर
होइन, त्यस्तो भनेको
ए म्याडम
मात्रै गर्नु पर्यो कि।
होइन आन्टी, जे कुरा भयो होइन, जे कुरा साइन्सको कुराले भयो कि त्यहाँ आफै मान्छे भयो कि के भयो त्यो हामीलाई थाहा छैन होइन।
यस्तो ड्राइभरले कहिले पनि जिन्दगीमा राम्रो ड्राइभरले जानेर एक्सिडेन्ट गर्दैन, एउटा कुरा बुझ्नुहोस् तपाईँ।
तर यसरी मिडियामा यसै रवि लामिछानेको आउनु भनेको त्यो ठुलै कुरा आउनु हो कि।
तर एउटा कुरा के हुन्छ, बच्चाले अब जानी नजानी मिडियालाई बोलाइदियो होला होइन, अब उसको मेन मान्छेलाई बोलाउँदाखेरि होइन हामीले बच्चाले गरिदिन्छन् भनेपछि उसले यो त्यो
हुन सक्छ होला, उहाँको प्रब्लम त पहिला त फ्यामिलीमा डिस्कस गर्नु पर्यो, त्यसपछि त हामी छिमेकीमा डिस्कस गर्नु पर्यो नि। एकैचोटि बिहान सोध्न गएको छ, मान्छे
मलाई
कुरा होइन मेरो
बोलाउनु
चाहिँ यो के
त्यो
बच्चा
जस्तो लाग्दैछ,
भइरहेछ।
बच्चासँग मिडियाको फोन नम्बर कहाँबाट आयो, कसरी थाहा पायो त्यो मिडियाको फोन नम्बर?
कसरी हेर्नुहोस् हेर्नुहोस्, अहिले मेरो नाति तपाईँ पत्याउनुहुन्छ,
मैले मिडियालाई बोलाउनु पर्छ भन्ने कुरा
रवि लामिछाने त आफ्नो नम्बर दिँदा हुन्छ
मेरो नाति अहिले 7 वर्षको नातिले
त्यही त
तपाईँलाई समस्या पऱ्यो भने यो नम्बरमा फोन गर्नु भनेर।
यो आइफोनलाई उसले पुरा चाहिँ चलाइन्छ, अहिले सर्च
होइन
होइन, अहिलेको बच्चाले टेक्नोलोजीसँग फ्यामिलियर हुन
गर्छ, वर्ल्ड सर्च गर्छ।
बच्चा होइन कि ठुलै केटी हो
कुनै पनि ठुलो कुरा होइन, होइन, ठुलो कुरा होइन।
कुरा होइन, त्यो त मैले पनि मान्दिनँ होइन।
कुरा यो हो भने रवि लामिछाने भनेको एकदम हाइली
हेर्नुहोस् म्याडम, हजुर एउटा पढे लेखेको मान्छे हुनुहुन्छ, यो क्वेसन है, यो क्वेसन गर्नु नै एउटा बेकार छ, हुन्छ मिडियालाई दिनुहोस्।
अघि बिहान मात्रै हेरेको थिएँ मैले भिडियो उसमा मेरो फेसबुकमा।
अब यदि अब यही केसमा जाने हो भने अदालत जाउँ अथवा कुनै ठाउँमा जाउँ, होइन लगेर त्यस त्यो त खराब रहेछस् तेरो घर जलाइ भनेर जामिनुहोस् होइन।
मिडियालाई दिनु अगाडि तपाईँहरूलाई साइकोलोजिकल असर पर्छ कि पर्दैन भनेर देखाउनु पर्दैन त्यो कुराले।
हो, बच्चालाई प्रभाव पार्छ।
होइन अब के भन्छ कि तँलाई कुटेर मारौँ भनेर भन्नुहुन्छ, जामिनुहोस्, सबै हामीले गरौँ होइन।
बच्चालाई प्रभाव परिसक्यो, बच्चा कहिले पनि नडराएको मान्छे हिजो चाहिँ यो भिड देख्दाखेरि
अब साइकोलोजी
अनि
रुँदै घर आयो।
ए म्याडम सुन्नुहोस् है, उसको यदि सुन्नुहोस् न, यदि तपाईँ हामीले यस्तो कुरा गऱ्यो भनेदेखि उसको
बाटैदेखि भूत घर भूत घर नजानुहोस् है भन्छ।
हो,
मेन्टालिटी खराब भएर ऊ भोलिदेखि बौला हुन्छ, यो कुरा बुझिरहनुहोस्
हो, कुनै
मेन्टली प्रब्लम हुन्छ
है।
हुन्छ, कुनै हुन्छ,
नि, प्रब्लम हुन्छ।
यो कारणले हजुरहरूलाई मैले एकदम रिक्वेस्ट गर्छु है, मैले अघि 11 बजीदेखि यही कुरा गरिरहेको छु,
सल्भ गर्न जरुरी छ कि
सुन्नु न, होइन
मेरो घाँटी सुकिसक्यो, यहाँ केही छैन, तपाईँहरू जाँदा हुन्छ।
होइन आन्टी, अनि केही नभएको भए त्यत्रो तान्त्रिकहरू लिएर त्यो घरमा के गरिरहेको छ होइन?
अब अहिले 10 बजेबाट, हिजो राति 10 बजेबाट के पनि छैन है।
हो, हिजो राति 10 बजेबाट भएन होला बुवा, तर हिजो राति 10 बजेसम्म भन्दा अगाडिको टाइममा त त्यो कुरा भइरहेको थियो नि होइन?
नै अब मेन्टल प्रब्लम हो कि साइन्टिफिक प्रब्लम हो कि अब केही प्रब्लम जियोलोजिकल प्रब्लम हो कि मान्छेको मानसिकताको प्रब्लम हो
त्यो त के हो उनीहरूको, अब कसैलाई पसन्द होइन, कसैलाई पसन्द दिएको छैन होइन। अब
सुन्नु न, होइन के अरे मेरो घरमा भूत आयो भन्दाखेरि त
कि जे भए पनि यो कुरा चाहिँ सबैको अगाडि
सुन्नुहोस् म्याडम, अब यो कुरामा
मेरो घरलाई फाइदा, मेरो घरलाई फाइदा, मलाई फाइदा
फाइदा हुँदैन,
सुन्नुहोस् होइन,
हुँदैन नि त।
हुँदैन,
केही नभई भन्दा त
इन्ट्रेस्ट सुन्नुहोस्, यो कुरा अब हामीले
सुन्नु न,
अब घर
गरिसक्यौँ।
मलाई चाहिँ
बिग्दैन, घरमा मान्छे बस्दैनन्।
तपाईँ केही कुरा, तपाईँ मिडिया हो र केही कुरा सोध्नुपर्छ भने सोध्नुहोस्, पाउनुहोस्।
यहाँनिर के लागिरहेको छ, त्यो घरमा होइन धेरै कुरा भइरहेको छ, तर यहाँनिर अगाडि धेरै भिड भयो भने मास्क हटाउनलाई चाहिँ यस्तो कुरा भनिरहेको छ।
साइलेन्ट साइलेन्ट, 10 मिनट साइलेन्ट, ल भन्नुहोस्।
होइन,
ल हजुरले भन्नु
चाहिँ फेरि पनि अघि म कुराकानी गर्दा गर्दै बिचैमा अङ्कल आउनुभयो, यहीँ छिमेकी अङ्कल, उहाँको कुरा पनि मलाई राइट लाग्यो। किनभने धेरै मिडियाहरूले हल्लाको पछि लागेर धेरैजनाले चाहिँ भूत घर अथवा चाहिँ तर्सायो, भूत आयो। भूत भएको भए चाहिँ म आउने पनि थिएन। भूत र माता मिल्न सक्दैनन्, किनभने त्यो अपोजिट हुन्छ।
माता बोक्सी भन्छ नि, त्यस्ता खालका कुराहरू धेरै छन्। त्यो एउटै होइन, कहिले पनि नबुझ्नु। तान्त्रिक र माता पनि एउटै होइन, ज्योतिष र माता पनि एउटै होइन। विभिन्न फरक फरक तरिकाले फरक मान्छे बुझिन्छ भने आज म 24 वर्षसम्म मान्छेका भविष्यवाणी, देशका भविष्यवाणी, नेताका भविष्यवाणी, यी तपाईँहरू जस्तै जनताका भविष्यवाणी र देश विदेश लगभग 32वटा देश गएँ म। फेरि पनि भर्खरै अब 38 दिनमा म जर्मन आउँदैछु, जाँदैछु। ती सबैजना विदेशीहरूलाई पनि चिन्ता हुन्छ नेपालको बारेमा, सोचिरहेको हुन्छ। हो, उहाँहरूले भन्नुभयो जानुहोस् न माताजी, एकपल्ट के रहेछ त टेकिदिएर आउँदा पो राम्रो हुन्छ कि। धेरैजनाको कमेन्ट आयो, धेरैजनाको म्यासेज आयो।
अहिले उहाँ विदेशमा हुनुहुन्थ्यो, अहिले आउनुभएको नेपाल,
त्यो कारणले म चाहिँ हजुर म यहाँ आएँ। यहाँ आएपछि हुन त यस्तो कुरामा धेरै मान्छेलाई बिलिभ नहोला, कसैले विश्वास गर्नुपर्छ भन्ने पनि छैन र होइन पनि। दुःख जब मान्छेलाई पर्छ अनि माता पिता गुरु खोज्दै जानुहुन्छ। म पनि सानै उमेरको बच्चा हुँ, केटाकेटी हुँ, मलाई पनि लाग्छ रहर इन्जोय गर्न, तर पनि त्यो इन्जोय गरेरै जिन्दगी बिताउँ भन्ने लाग्दैन, किनभने धेरै दुखी हुनुहुन्छ उहाँहरूको मुख अनुहार हेर्छु म, मेरै मान्छे हो, मलाई जस्तै उहाँहरूलाई पनि पीडा छ र उहाँहरू जस्तै मलाई पनि हुन्छ भन्ने हिसाबले मैले हेरेको हुन्छु। तर हजुरहरूले के बुझ्नुपर्छ जरुरी छ भने, हुन त रवि दाई, रवि लामिछानेलाई नचिन्ने कोही पनि हुनुहुन्न होला। उहाँले गर्नुभयो ठिक छ, मैले पनि हेरेँ, उहाँसँग पनि मेरो टेलिफोनमा कुराकानी भयो। तर धेरैजनाको मलाई म्यासेज, त्यो टेलिफोनको कुरा भन्दा पनि म्यासेज चाहिँ माताजी एकपल्ट टेकिदिनुहोस्, म आएँ भूत घर भए त म आउने थिएन, भूत घर भनेर नाम नराखौँ, किनभने सबै मान्छेले घरमा बाँच्नु हाँसी खुसी नै जिउनु पर्ने हुन्छ र भूत घर भयो भने भोलि यो घरका परिवार डिप्रेसन भएर जान सक्नुहुन्छ, उहाँहरूको मेन्टलीले काम गर्दैन। त्यो मात्रै होइन, अहिले त गाडीमा पनि डर लाग्न थालिसक्यो, ओहो भूत घर यहाँ पनि भूत आइहाल्छ कि भन्ने फिल धेरैजनाको मैले देखेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई जो जो मिडियामा देख्नुभएको छ, मिडियामा हेरिराख्नु भएको छ भने मेरो पनि कुरा, म धेरै त जान्दिनँ, म तन्त्र मन्त्र विद्या गर्ने पनि होइन, कसैले फुकेर निको भयो भनेर पनि मलाई विश्वास नलाग्ने कुरा होइन, लाग्छ नै। तर यो यस्तो चाहिँ त्यो क्षण पल चाहिँ एकैछिन चाहिँ त्यो समस्या हुन्छ, तर महिनौ महिना भयो भनेर धेरैजनाहरूले कुरा गर्नुभएको छ। अब त्यसको विषयमा चाहिँ मलाई यसो मैले हेरेँ बारीमा नजिकै गएर घरको नजिकै म भित्र पसिनँ, मैले कुरा तर त्यस्तो नेगेटिभ इनर्जी आएन।
हजुर घरभित्रै
नेगेटिभ इनर्जी हुनु भनेको भूत हुनुहुन्थ्यो, तर त्यस्तो आएन।
हामीलाई केही पनि भएन।
त्यस कारणले गर्दाखेरि म क्यानाडा नेपालको पत्रकार पनि यहीँ हुनुहुँदो रहेछ, उहाँहरू पनि भेट भयो र अरू एक दुईजना मिडियाको व्यक्ति पनि भेट भयो भने यहाँका बुद्धिजीवी आफ्नो अङ्कल बुवाहरू जस्तो जो हुनुहुन्छ यहीँ मेरो नजिकै बस्नुभएको छ। यहाँ धेरैजना मेरो भक्त पनि हुनुहुन्छ, यहाँ मेरो भक्त पुरानो भनेर उहाँ एकदमै मेरो चाहिँ क्यानाडा नेपालमा हेरेर इन्टरभ्यू हेरेर बस्नुहुने यहाँ देख्नुभयो।
माताजी, अनि त्यो घरमा समस्या भएको भन्ने यत्रो आउने कारण त केही त होला नि त, त्यहाँ भित्र जाँदा तपाईँलाई समस्या हुनसक्ने हुनसक्छ अथवा के चिज गर्न सक्ने?
हजुर, मलाई एकपल्ट म त्यहाँ चाहिँ जान पाए हुन्थ्यो भन्ने, तर मलाई
त्यही त।
ठिक छ, भयो भयो।
त्यो फिलिङ भएन मलाई।
होइन, जान दिए हुन्थ्यो भन्ने कुरा नि त हामीलाई
हजुर एकैछिन हजुरहरूको, त्यसैले हजुरहरूको म बिन्ती गर्छु धेरै
माताजीलाई जान दिनु भएन कि
जान दिएन, हामीलाई जान
धेरै
त्यो परिवर्तन केही छ कि छैन त?
अब गयो कि त्यहाँ मास फेरि त्यसै गरी दौडिन्छ।
त्यो मात्रै हो, यो हल्ला सल्ला छाड्ने परिवर्तन केही पहिलेको भन्दा भएको छ कि या
हजुर। र
त्यो हामी
भूतले केही घर
अघिको
गएको थाहा हुन्छ त,
तर्काएको कि
त्यो एउटा त्यो
परिवर्तन भन्ने कुरा हामी
होइन?
घरमै रेन्टमा बस्ने दाइले चाहिँ के
जानु पर्यो नि।
ए
गर्नुभयो भनेदेखि हामी त्यो घरमा
हामी नगइकन कसो थाहा हुन्छ परिवर्तन भन्ने
रोक्ने को त अनि?
कोठामा रेन्टमा बसिरहेको थियौँ, त्यो घरमा
भाइ?
रोक्ने प्रहरी सुरी त
त्यो दिन पूजा पनि लगाइएको थियो, हामी
खोइ रोक्नु
घरको मान्छे।
4 बजीसम्म जागे नै रहेको थियौँ होइन।
त नपर्ने,
तर 2 बजी पछाडि एक्कासी तान्त्रिकले के भन्नुभयो कि हामीले यहाँबाट यो हामीबाट यो काम हुँदैन, हामी यो गर्न सक्दैनौँ भनेर राति नै त्योबाट हिँड्नुभयो भने चाहिँ
त्यस्तो यता दिनुहोस्, तान्त्रिकहरूको पछि नलाग्नु होला, ज्योतिष र माताको पछि पनि नलाग्नु होला भन्न मैले खोजेको होइन। यो कलियुग हो, पढ्नु भएको छ धेरै तपाईँहरूले, त्यसले गर्दा म सक्दिनँ हुँदैन भनेर यो कुरा मैले पनि सुनेँ आज गाडीमा, त्यहाँ चाहिँ एयरपोर्टमा पनि मैले धेरैजना सुनेँ। त्यस विषयमा चाहिँ बहिनीहरू यति धेरै पढ्ने बहिनीहरूले त्यति धेरै सोचिराख्नु जरुर छैन। यति राम्रो बहिनी हुनुहुन्छ, पढ्नुहोस्, पोजिटिभ थिङ्किङ राख्यो भने त सबै कुरा हुन्छ। तर यसमा चाहिँ त्यत्रो ठुलो महल बनाउनु पर्ने हो जस्तो मलाई लागेन, किनभने यहाँ नजिकै दिदी छिमेकी हुनुहुन्छ होइन।
इस्यु लिनु पर्दैन।
यो यस कारणले परिवारमा टर्चर समस्या नराम्रो। तपाईँ आफै बुझ्नुहोस् न, हाम्रो आफ्नो घरमा तिम्रो घरमा भूत छ अरे भन्दा त्यो मान्छेलाई के हुन्छ ल भन्नु?
होइन होइन, उहाँहरूले त आफै मेरो घरमा भूत छ आइदिनु भनेर बोलाउनु भएको हो नि त। अब मेरो घरमा भूत छ भन्नुको मतलब के भोलि गएर मेरो घर बिक्दैन, मेरो घरमा कोही मान्छे बस्न आउँदैन, फाइदा त मलाई हुँदैन नि त।
कुरा पत्रकारले पत्ता लाउनुहोस् न, तपाईँहरूले पत्ता
त्यत्तिकै फैलाउँदाखेरि त
होइन, के कारणले, कारण के हो त?
लाउनुहोस् कारण के छ भनेर। त्यही भएर त हामीले पत्रकार
त्यही भएर हामी यहाँ बुझ्न आएको।
त्यही त, कारण के हो त?
हामी
पत्ता लाउनुहोस् कि लजिक के हो,
पनि पत्रकार हो, ओके, पत्रकारै भए पनि ठिकै छ, पत्रकारभन्दा बढी इन्टरभ्यू लिइराख्नु भएको छ।
हामी चाहिँ खासमा स्टुडेन्ट हो होइन, हामी चाहिँ ल
भनेर हामीले त त्यही आशा।
हजुर
स्टुडेन्ट हो। हामीलाई चाहिँ यो कुरा भूत प्रेतको कुरामा विश्वास लाग्ने पनि होइन, तर मिडियामा यत्रो मजाले हाइलाइटमा आइसके पछाडि
आफै भन्नुपर्ने चाहिँ होइन, अरूले भने पनि होइन, आन्टीले चाहिँ यो घरमा भूत छ भनिदिनु भएको पनि होइन, मेरो घरमा मैले आफै मेरो घरमा भूत छ भन्नुको मतलब मलाई त्यसबाट फाइदा हुने कुरा त केही पनि छैन नि त।
भूत छ भनेर भन्नुभएको।
तर यस्तो हो,
तपाईँ घर हो यता?
त्यत्तिकै भन्नलाई
होइन।
तपाईँहरू जो जो भक्तजनहरू आज यो भूतघर भनेर जुन मिडियामा आइरहेको छ, क्यानाडा नेपालमा पनि धेरैजनाले हेर्नुभयो, प्राय धेरै लाखौँ मान्छेले हेरिसक्नु भएको छ। यसमा त्यस्तो अन्यथा लिएर हजुरहरू तर्सिनु पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन र ठिक भएको हुनुपर्छ।
तर्सेको त हुँदै होइन, डर त लाग्दै लाग्दैन,
होइन, केही पनि होइन, बच्चाहरूलाई पनि भन्नु केही होइन यो।
के छ भनेर आफ्नै आँखाले देखौँ न त भनेर आज हामी कलेजबाट सिधै यता आएको कि विश्वास गरेर।
तर।
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ ठुलो भिड जम्मा भएको छ र भर्खर तपाईँलाई मैले माताको कुराहरू सुनाएँ। त्यो कुरामा तपाईँले बुझ्न सक्नुहुन्छ, स्थानीय बासिन्दाको कुरामा सुन्नु सक्नुहुन्छ कि मेन पीडित मान्छेले मिडियालाई बोलाएको हो, मेन पीडित मान्छेले मिडियालाई बोलाएको हो, तर अहिले उहाँहरूलाई भेटिएन। उहाँको छिमेकीको कुराहरू पनि हामीले सुनिहाल्यौँ र यो भ्रम नै हो भन्ने कुरा पुष्टि गर्नुभएको छ माताज्यूले। बाँकी रिपोर्टिङ म तपाईँलाई बिस्तारै दिने गर्छु, हस्त हेर्दै गर्नुहोला र बाँकी अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, thank you.